रोड पनि अति दामी यार ब्रो, रोड पनि यो अति दामी छ त्यहाँको, त्यो रोडको तिनीहरूको पोलिटिक्स दामी छ यार।
होइन, रोड नै त चाहिने हो नि जुन पनि कन्ट्री डेभलपमेन्टमा सुरुमा फर्स्टमा चाहिने नै रोड हो।
अँ रोड पुर्याइदिएपछि, रोड भएपछि पोल गाडी ठाउँ हुन्छ, पोल गाडी चाहिँ एनर्जी जान्छ, रोड र एनर्जी भइसकेपछि मान्छेले आफै गर्छ क्या ब्रो, आफै सबै
ट्रेड आफै गर्नु थाल्यो, जे पनि जान्छ तपाईँको।
पोलिसी पहिलेदेखि बनिरहेको हुन्छ, इन्फ्रा बनिदिएपछि त सामानहरू मुभ, गुड्सहरू मुभ हुन थाल्छ। विदिन लाइक भित्रको इन्टरनल इकोनोमी त ल पहिलाको जसरी चलिहाल्छ नि। अब अहिलेको टेक्सेक जमाना, डिजिटल जमानामा कहाँ भयो होला, एटलिस्ट भित्रको गाउँको इकोनोमी त मिलाऊ पहिला, यसरी सबै चिज पुर्याइदियो, बाटो पुर्याइदियो, गाउँको इकोनोमी होस् न त, डराइरहेको हुन्छ नि त। जुम्लाको स्याउले बजार फ्लड गऱ्यो भने त झ्याउ भयो नि त ब्रो।
है, हाम्रो पोलिटिक्समा रिभ्यू गर्दाखेरि कुनै गभर्मेन्ट, कुनै सरकारले कति किलोमिटर रोड थप्यो भन्ने कुरा त्यो कन्सिडरेसन लिन्छ कि लिँदैन?
45 त्यो थप्यो भन्ने चिजहरू त अब तिम्रो कति थप्यो थप्यो, अब त्यो डेटा त जसरी नै फेब्रिकेट गर्ने, कसले गर्न नापेको छ र ब्रो?
होइन, हामीले एक्युरेटली निकाल्न सकिएको भए, किन त्यो त एक्चुअलमा मेट्रिक हो नि त, के गर्यो त एक्चुअलमा भन्दा लाइक भनौँ न, हामीले यो जिडिपीले मात्र सबै कुरा जस्टिफाई त गर्दैन होइन।
अँ
सो मान्छेको लाइफस्टाइल के कतिको चेन्ज भएको छ, कतिको रोड्स बनाएको छ होइन। किनभने अरू कन्ट्रीको सुन्दाखेरि चाहिँ हामीले ल के छ चाइनाको भन्दाखेरि यति विकमा यति किलोमिटर रोड बनायो टाइपको हुन्छ होइन।
बनाएको छ।
सो त्यो त खतरा इन्डिकेटर हो त्यो एउटा।
हो
अनि मान्छेहरूको लाइफ कस्तो भएको छ, चेन्ज भएको छ, कतिको घुमिरहेको छ या त्यस्तो। वान पोइन्टमा याद छ चाइनिज टुरिस्टहरू एकैचोटि फ्लरिस भएको हो नि, अहिले त धेरै जान्छन्, तर लगभग 6-7 वर्ष अगाडि होला एकैचोटि फ्लस हुन थाल्यो, एकदम चाइनिजहरू आउनु थाल्यो।
अँ ब्रो, अँ हो हो
त्यतिखेर चाहिँ मैले सुने है, अब साँच्चै हो कि होइन, त्यतिखेर चाहिँ गभर्मेन्टले नै हुन्छ नि बाहिर जाऊ नजाऊ टाइपको एउटा सम काइन्ड अफ पोलिसी निकालेको रहेछ।
भनेर हो गरे हो।
अनि त्यो कारणले चाहिँ आएको रहेछ होइन कि यो त हामी त्यस्तो यस्तो कुराहरूबाट त्यो त एक्चुअल मान्छेको लाइफ चेन्ज भयो नि त।
जस्तो मैले पहिला हेरेर ब्रो, अब नेपालीहरूलाई भात खुवाएर हुन्थ्यो बन्दीपुरमा ग्रुप ग्रुप, अहिले म चाइनिज ग्रुपलाई भात खुवाउँछु क्या म। मैले भने नि
उता पनि टन्न
चाइनिज ग्रुपै हो। ठ्याक्क चितवनबाट उनीहरू पोखरा जान्छ, चितवनबाट पोखरा जाँदाखेरि बिचमा चाहिँ बन्दीपुरलाई एकचोटि एक राउन्ड घुमाएर लन्च सन्च राखेको हुन्छ क्या। सो सबै चाइनिजहरूले अब आफ्नो लिङ्क हुन्छ, सो ठाउँ ठाउँमा आफ्नो खुवाउँछ, सो चाइनिजहरूलाई भात खुवाउने ब्रो। वाइल्ड हुन्छ।
इन्डियनहरू पनि टन्न बढाएको छ अहिले, के बढिरहेको छ इन्डियनहरू है
इन्डियनहरू पनि भन्यो, यिनीहरू त पोखरा वाइल्डै छ नि ब्रो।
अँ त्यही त, कसरी त किन अल अफ सडन यस्तो के भइरहेछ?
टुर अब आइरहेछ उनीहरू घुम्न आइरहेछ, मनोकामना सङ्गमना यताउति होइन, गाडीमै आइरहेछ, बिहार सिहार यताउति लाइनबाट आइरहेछ, महाराष्ट्रतिरबाट पनि आइरहेको हुन्छ।
ए ल, अस्ति म उता मुस्ताङ गएको थिएँ होइन, मुस्ताङ मुक्तिनाथ गएको थिएँ। त्यहाँतिर एउटा ग्रुप अफ इन्डियन टुरिस्टहरू आएको थियो कि, हामी ठ्याक्कै वान नाइटको लागि मात्र बसेँ। भोलिपल्ट बिहान उठ्छु त मर्दिरा एकजना एल्टिट्युड सिकनेस, लाइक एक दिन अगाडिसम्म।
ल अब के भएर सेट त्यो अनि त्यो साइन्सहरू थिएन अगाडि, अघिल्लो दिन त्यो हुन्छ नि, के के हुन्छ होला नि साइन्सहरू त।
अब जस्तो कि मलाई पनि अलिअलि साइन्स सुरु भयो, एकदमै बेसिक लेभल के, मलाई चाहिँ त्यो निन्द्रा नलागेको, मलाई निन्द्रै नलाग्ने होइन। अब त्यस्तो काइन्ड अफ साइनलाई त्यो त एकदमै लेट एट नाइट आएको हो मलाई। अब त्यो रातारातमै आएको के हो कसो, फेरि त्यो सबैलाई मान्छेलाई थाहा पनि हुँदैन, एउटा एउटा अलिअलि गरेर एल्टिट्युड क्लाइम्ब गर्दै जानुपर्छ भन्ने कुरा होइन।
मुस्ताङ भने
अब उनीहरू त अब तराईतिरबाट मोस्ट लाइकली बिहारको अराउन्डबाट, पटनाको अराउन्डबाट मान्छेहरू आउँछ होइन।
ए ओके
अनि उनीहरू त एकदमै लो एल्टिट्युडबाट क्लाइम्ब गरेर, अब हामी पो काठमाडौँमा बस्दाखेरि पनि भन्ने पोखराभन्दा हायर एल्टिट्युड हो यो त हाम्रो लागि होइन।
हो
एउटा बानी त छ एकदमै प्लेनबाट आउने मान्छेको लागि if one trip नै बनाएको हो मुस्ताङसम्म आउनु भनेपछि, मुक्तिनाथसम्म आउनु भनेपछि त त्यो त वाइल्ड भयो नि त चेन्ज इन एल्टिट्युड
हो नि ब्रो। मलाई जस्तो मैले होइन, म तातो पानीमा बसेँ हामी होइन, म पहिला एकचोटि जाँदाखेरि तातो पानीबाट डाइरेक्ट बाइकमा त्यसपछि एकैचोटि मुक्तिनाथ गएको होइन ब्रो, जोमसोम सोमसोम नरोकिकन माथि गएर क्या एकछिन गाह्रो भएको जस्तो भइदिएर मलाई।
है। अँ
त्यो पनि म आजभन्दा लाइक 10 वर्ष अगाडि होला
हो, मलाई पनि अस्ति फिल भयो।
होइन, 10-12 वर्ष अगाडि होला क्या। अब त्यतिखेर त अब तन्देरी नै थियो नि भनौँ न, त्यतिखेर त्यस्तो फिल भइदिएर क्या। त्यो तातो पानीबाट डाइरेक्ट क्लाइम्ब गर्दाखेरि बाइकमा, सो त्यो जोमसोममा बस्नै पर्ने रहेछ क्या।
हो
अनि जोमसोमबाट जाँदाखेरि पनि बिचमा त्यो टर्निङ सर्निङ ठाउँहरूमा यसो रोक्ने सोक्ने फोटो खिच्ने ठाउँहरू छ, त्यहाँ बसेर फोटो खिच्ने चाहिँ त्यो कस्तो भन्दाखेरि त्यहाँ बसेको कि सामान सामान किन्न परेन, त्यो कसैको बिजनेस भनेर त्यहाँ किन किन्नु पऱ्यो यिनीहरूले फसाउन त्यो टाइपको होइन क्या। त्यहाँ बसेर फोटोसोटो खिचिदिने, त्यो मामला यसो बस्दिने, त्यो थिन एयर जति जति एयर थिन हुँदै जान्छ त्यो उति उति आफूलाई सजिलो हुन जान्छ नि त्यहाँ गर्दा, भत्तै पनि नजाने नि, त्यो त मिलाउनु पऱ्यो नि।
हो, हामी मान्छेहरूलाई थाहा पनि नभएर पनि हो कि कतिजनालाई त होइन।
हो त्यो ट्र्याक भयो यार। अनि कस्तो कस्तो
म त बिहान उठ्ने बित्तिकै त उहाँहरू चाहिँ के हो, फेरि फ्यामिली आएको के, होल फ्यामिली आएको, अनि एकजना फिमेल चाहिँ बितेको कि त्यही नि बिहान बिहानै लाइक लगेर।
ल ओल्ड एज कि कस्तो खालको?
No idea, I think old age पनि होइन, ओल्ड एज पनि होइन, 40-50s टाइपको।
है।
40-50s टाइपको।
त्यो एकचोटि उता दामान सामानमा पनि त्यस्तो भएको थियो नि, इन्डियाबाट आएको फ्यामिली।
ए अँ है, होल फ्यामिली नै त्यो स्मोकले गर्दा।
स्मोकले गर्दा यार, सेट यार ब्रदर, च्याउ हुन्छ है त्यस्तो त। तर होल फ्यामिली क्या अब गुड भन्ने कसो भन्ने, धन्न एक दुईजना बाँचेको त सही हुन्थ्यो नि।
ट्रमा।
ट्रमा हुन्छ नि।
त्यो त।
त्यस्तै छ। इन्डियन टुरिस्टहरू बढाएको चाहिँ अब त्यही होला, चाइनिज टुरिस्ट बढाएको चाहिँ अब गभर्मेन्टको पोलिसी नै हो ब्रो।
हो, अँ, चाइनिज ठमेल त चाइना टाउन नै हो अहिले, होइन र भन्नु न, एभ्री कन्ट्रीमा चाइना टाउन हुन्छ नि।
हुन्छ भने होल ठमेलै अब है।